हेलो लर्नर्स, के छ हालचाल? शेयर कतिको बुझिएको छ? शेयर बुझ्नको लागि अलिकति धेरै मेहनत गर्नुपर्छ है। यो लटर पटर तरिकाले शेयर बुझिँदैन। र अर्को कुरा, 12 क्लासमा शेयर बुझिएन भने साँच्चै भन्ने भने केही पनि बुझिएन के। यस्तो हो के। सबभन्दा पहिले के भन्छ थाहा छ? साथीहरूले सोध्छ के कति क्लासमा पढ्छ भन्दाखेरि 12मा। 12मा पढ्ने बित्तिकै के सोध्छ थाहा छ? पढ्ने विद्यार्थीले या अरू कसैले जसले जानेको छ नि त्यसले के सोध्छ? शेयर जानेको छौ भनेर भन्छ। जानेको छु भनेपछि के भयो? वाह, यो गुड स्टुडेन्ट हो, राम्रो पढ्ने खाले हो। शेयर त जान्ने छैन, यो त काम नलाग्ने विद्यार्थी, यस्तो भन्छ कि। त्यही भएर शेयरले के गर्नु पर्यो? शेयर जान्नको लागि अलि धेरै मेहनत गर्नुपर्छ है। ल, आजको हाम्रो टपिक छ calls in arrear and calls in advance. या यसरी यसलाई पनि यसरी पनि भन्न पाइयो, calls in advance and calls in arrear. योभन्दा पहिलाको भिडियोहरूमा हामीले के के सिकियो? योभन्दा पहिलाको हामीले सबभन्दा पहिला बेसिक रुल सिकियो, त्यसपछि सेयर इस्युड एट पार, त्यसपछि सेयर इस्युड एट डिस्काउन्ट, त्यसपछि सेयर इस्युड एट प्रिमियम, त्यसपछि कल्स इन एरियर, त्यसपछि कल्स इन एडभान्स। आज के छ? यो सबैको मिक्स रुल हुन्छ। यसमा के हुन्छ? यसमा डिस्काउन्ट बाहेक को सबैको यसमा के छ? मिक्स रुल छ। भनेपछि अब बेसिक रुल पनि जान्नु पर्यो, सेयर इस्युड एट पार पनि जान्नु पर्यो, हैन? डिस्काउन्टलाई छोडिदिएपछि अब के भयो त? सेयर प्रिमियम जान्नु पर्यो, त्यसपछि के जान्नु पर्यो? कल्स इन एरियर पनि जान्नु पर्यो र कल्स इन एडभान्स पनि जान्नु पर्यो। यो सबै रुल जानेपछि बल्ल यो टपिक बुझिन्छ। त्यही भएर के गर्ने त? योभन्दा पहिलाको प्रिभियस भिडियो हेर्नको लागि के गर्ने त? उ त्यो I button देखिएछ, उ त्यहाँ कुनामा I button आयो नि, त्यो आई बटनमा क्लिक गरेपछि योभन्दा पहिला अपलोड गरेका सबै भिडियोहरू पाइन्छन्, ठिक छ? त्यसलाई पढ्ने। आज म गराउन जाँदैछु बेसिक प्रब्लम नम्बर 11। यसमा के भनेको छ? क्वेसनको स्क्रिनसट पाइन्छ। कहाँ पाइन्छ? तल पनि हुन सक्छ, माथि पनि हुन सक्छ, दायाँ बायाँ जहाँ ठाउँ पाइन्छ ठ्याक्क त्यहाँ के पाइन्छ गरे क्वेसनको स्क्रिनसट पाइन्छ। त्यसलाई के गर्ने हो? या त पज गर्ने हो, या त यसलाई फेरि ठ्याक्क स्क्रिनसटलाई फोटो खिचेर पहिला क्वेसन बुझ्ने हो, त्यसपछि बल्ल अरू कुराहरू बुझ्ने हो। Birgunj Chemicals Limited issue 7,000 equity share of rupees 100 each at 10% premium। अर्थात् वीरगञ्ज कम्पनी केमिकल लिमिटेडले के गरेको छ? 7,000 सेयर इक्विटी सेयर इस्यु गरेको छ। एउटा शेयरको मूल्य कति छ? 100 रुपियाँ छ। 100 रुपियाँको शेयरलाई 10 रुपियाँ प्रिमियममा इस्यु गरेको छ, अर्थात् 10% भनेको 10 रुपियाँमा। अमाउन्ट पेबल छ, एप्लिकेसनमा 30 रुपिज छ, अलटमेन्टमा 45 रुपिज छ। त्यसपछि फर्स्ट एन्ड फाइनल कलमा छ 35 रुपिज। त्यसपछि अरू के भनेको छ? All the shares were subscribed, allotted. All the amount were duly received except a shareholder Mr. Thapa to whom 1000 shares were allotted failed to pay allotment and call money. अर्थात् यसको मतलब के भयो? हाम्रो कम्पनीको सेयर लिएको एकजना मिस्टर थापा नामक व्यक्तिले हाम्रो कम्पनीको 1000 सेयर लिएका थिए। तिनले के गरे भन्दाखेरि एप्लिकेसनको पैसा तिरे, तर जति बेला अलटमेन्टको हामीले पैसा माग्यौँ, हामी भनेको कम्पनी हो, त्यति बेला तिनले 1000 सेयरको अलटमेन्टको पैसा तिर्न सकेनन्। अलटमेन्टको तिर्न सकेनन् भने फर्स्ट एन्ड फाइनल कल पनि तिर्न सक्दैनन्। त्यसपछि अर्को सेयर होल्डर मिस्टर पाण्डे, उनले के गरे थिए? हाम्रो कम्पनीको 500 सेयर लिएको थिए। तिनले के गरे भन्दाखेरि सबै अमाउन्ट केमा दिए त? अलटमेन्टमा। अर्थात् फर्स्ट एन्ड फाइनल कलको पैसा पनि केमा दिए? अलटमेन्टमा दिए। यसरी के भयो त? एउटै क्वेसनमा कल्स इन एरियर पनि भयो र कल्स इन एडभान्स पनि भयो। अब यो क्वेसनलाई के गरिन्छ? जसरी हामीले म्याथमा के म्याथको क्वेसनलाई हामीले गिभन गरेर ट्याक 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 लेखिन्छ, त्यसपछि के गरिन्छ? फर्मुलामा ट्याक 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 भ्यालु राखेपछि के हुन्छ? ट्याक्क सोल्युसन हुन्छ। यसरी नै हामीले के गरिन्छ? सेयरको क्वेसनलाई, एकाउन्टेन्सी क्वेसनलाई पनि सबभन्दा पहिला गिभन क्वेसनलाई हामीले के गरिन्छ? यहाँ क्वेसनमा सारिन्छ, फर्मेटमा ट्याक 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 सारिन्छ। त्यसपछि के गरिन्छ? त्यो सारेको कुरालाई ट्याक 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 भ्यालुमा राखिन्छ। त्यसपछि के हुन्छ? ट्याक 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 क्वेसन सोल्युसन हुन्छ। त जाम त अब यता जाने के को लागि? पहिला क्वेसनलाई गिभन गरेर लेख्नको लागि जाने। कम्पनीले इस्यु गरेको छ 7000 सेयर्स, एउटा सेयरको मूल्य छ 100 रुपिज, 10% प्रिमियममा छ भनेपछि 10 रुपियाँ, एप्लिकेसनमा छ 30 रुपिज, अलटमेन्टमा छ 45 रुपिज र फर्स्ट एन्ड फाइनल कलमा छ 35 रुपिज। यसरी यो जोडेर 110 हुन्छ। अब यसमा के गर्नु पर्यो भन्दाखेरि 10 रुपियाँ सेयर प्रिमियम छ, त्यसलाई सेयर प्रिमियम लेख्नु पर्यो प्लसको 10P भनेर। यो हुने बित्तिकै यसमा के हुन्छ? यसमा हुन्छ 35C प्लसको 10P भनेर बुझ्नु पर्यो। यसमा यो 45 रुपियाँमा 35 रुपियाँ क्यापिटलको छ र 10 रुपियाँ प्रिमियमको छ, यसरी बुझ्नु पर्यो। अब एउटा सेयर होल्डर मिस्टर थापा जसले हाम्रो कम्पनीको 1000 सेयर लिएको थियो, उसले पैसा तिर्न सकेन। के को तिर्न सकेन? अलटमेन्टको तिर्न सकेन। यदि अलटमेन्टको तिर्न सकेन भने के हुन्छ? फर्स्ट एन्ड फाइनलको पनि पैसा तिर्न सक्दैन। त यसमा पनि 1000 एरियर भयो। अब यही क्वेसनमा अर्को सेयर होल्डर मिस्टर पाण्डे जसले हाम्रो कम्पनीको 500 सेयर लिएका थिए, तिनले सबै पैसा केमा तिरे त? अलटमेन्टमा तिरे। यसरी एउटै क्वेसनमा के छ? कल्स इन एरियर पनि छ र कल्स इन एडभान्स पनि छ। अब हामीले यसलाई अलिकति अझै बुझ्नको लागि के गर्नु पर्यो त? सबभन्दा पहिला हामीले एरियर निकाल्नु पर्यो। Calls in arrears, calls in arrear केमा छ? एउटा अलटमेन्टमा छ। त अलटमेन्टमा एरियर छ, कतिले छ? 1000 सेयरको 45 को दरले। त 1000 सेयर छ, रुपिस 45 को दरले हुन्छ, 45,000 हुन्छ। अझै एउटा एरियर छ, केमा छ? Calls in arrears first and final कलमा छ, कति छ? 1000 सेयरको 35 को दरले, 1000 सेयरको 35 को दरले यो हुन्छ हाम्रो 35,000। र यही क्वेसनमा के छ? कल्स इन एडभान्स पनि छ यही क्वेसनमा। त कल्स इन एडभान्स पनि यही क्वेसनमा छ। एडभान्स के को लागि हो? फर्स्ट एन्ड फाइनल कलको एडभान्स हो। कति हो? 500 सेयर्सको 35 को दरले। फेरि रिपिट गरेँ, 500 सेयर्सको 35 को दरले। त 500 सेयर छ र 35 को अनुसार छ 17,500। सबभन्दा पहिला हामीले के गर्नुपर्छ गरे? एप्लिकेसनको रिसिप्टको एन्ट्री गर्ने। रिसिप्टमा के हुन्छ? Bank account debit to share application account. त्यसपछि के को एन्ट्री हुन्छ? ट्रान्सफरको हुन्छ। ट्रान्सफरमा के हुन्छ गरे? Share application account debit to share capital. Entry कसरी हुन्छ? अब यहाँ हेरौँ। बैंक एकाउन्ट डेबिट, पैसा कसरी लेख्ने? 7000 सेयरको 30 को दरले, अर्थात् 7000 सेयर्स इन्टु रुपिज 30 को दरले हुन्छ 2,10,000। अब सेम अमाउन्टलाई के गर्ने हो त? सेयर एप्लिकेसनमा लेख्ने हो। कति आउँछ? 2,10,000। नरेसन भयो बिङ अमाउन्ट रिसिभ्ड अन कति? 7000 सेयरको दरले भयो। 7000 सेयर्स कतिको दरले गर्नु पर्यो अब हामीले? 30 को दरले। त जनरल एन्ट्री के भयो हाम्रो? Bank account debit 2,10,000 to share application 2,10,000। कसरी आयो 2,10,000? 7000 सेयर्सको 30 को दरले। अब यसलाई हामीले के गर्नुपर्छ? अब यसलाई हामीले ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर केमा गर्ने हो? सेयरमा, सेयर क्यापिटलमा गर्ने हो। त जनरल एन्ट्री के हुन्छ? Share application account debit to share capital. Amount कति? 2,10,000। ल, यसरी हाम्रो यो दुईटा एन्ट्री भयो। कुन चाहिँ किस्ताको? एप्लिकेसनको किस्ताको। अब हामीले कतिवटा किस्ता छ अझै हामीसँग एन्ट्री गर्न? दुईटा किस्ता छ। के के? पुरा तिनवटा हो। तिनवटा मध्ये के को भयो? एप्लिकेसनको भयो। अर्को किस्ताको नाम के हो? अलटमेन्टको अलटमेन्ट हो। अर्को किस्ताको नाम के हो? फर्स्ट एन्ड फाइनल कल हो। अब हामी कता जाने हो? अलटमेन्टको ड्युतिर जाने हो, त्यसपछि रिसिप्टतिर जाने हो। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ के अरे? अलटमेन्टको ड्युको एन्ट्री गर्ने। ड्युमा के हुन्छ? ड्युको है share allotment account debit to share capital to share premium. यहाँ प्रिमियम छ, प्रिमियमलाई क्रेडिट गर्नुपर्छ। डिस्काउन्ट छ भने के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। प्रिमियमलाई क्रेडिट, डिस्काउन्टलाई डेबिट। त हाम्रो जनरल एन्ट्री के भयो? Share allotment account debit to share capital account to share premium account. पैसा कसरी कसरी लेख्ने हो? 7000 सेयर्सको 45 को दरले अलटमेन्टमा आउँछ 3,15,000। 7000 सेयर्सको 35 को दरले क्यापिटलमा आउँछ। क्यापिटलको पैसा कति भयो? 2,45,000। 7000 सेयर्सको 10 रुपिसको दरले प्रिमियममा पैसा आउँछ। प्रिमियम कति भयो? 70,000। यो दुईटालाई जोडेर 3,15,000। अब यसपछि के को हुन्छ? रिसिप्टको एन्ट्री हुन्छ। रिसिप्टमा के हुन्छ? अब यो क्वेसनमा ध्यान दिने है, यो क्वेसनमा कल्स इन एरियर पनि छ, कल्स इन एडभान्स पनि छ। त रिसिप्टको एन्ट्री के हुने भयो त? Bank account debit, calls in arrear account debit to share allotment to calls in advance. विचार गर्ने, एरियरलाई जहिले पनि डेबिट हुन्छ रिसिप्टसँग, एडभान्सलाई एकपटक क्रेडिट गरिन्छ, अर्को पटक डेबिट गरिन्छ। त यहाँ हामीले लेख्ने बेलामा यसलाई पनि हामीले ए बी सी भनेर लेख्यौँ भने हामीलाई बुझ्न सजिलो हुन्छ। त एन्ट्री गरौँ। बैंक एकाउन्ट डेबिट कसरी आउँछ एकछिनपछि कुरा गरौँ ल। सबभन्दा पहिला हामीले अलटमेन्टको एन्ट्री गर्ने। अलटमेन्टमा डेबिट कतिले छ? 3,15,000ले। जतिले डेबिट छ त्यतिले हामीले के गर्नु पर्यो? यसलाई क्रेडिट गर्नु पर्यो। 3,15,000ले हामीले क्रेडिट गरिदिने।
अब यहाँ हेरौँ, कल्स इन एरियर कति छ? अलटमेन्टमा एरियर कति छ? 1000 शेयरको 45 को दरले। Calls in arrear on allotment भनेर कति छ? 45,000। एरियर भनेर 45,000 लेख्ने। र यहाँ कल्स इन एडभान्स केमा छ? फर्स्ट एन्ड फाइनल कलको एडभान्स छ। यसमा एडभान्स कति छ? 17,500। यसलाई हामीले कहाँ लेख्नुपर्छ? क्रेडिटमा लेख्नुपर्छ 17,500। जसरी हामीले यहाँ एबिसी लेखेछौँ त्यसरी नै हामीले यहाँ पनि एबिसी लेखिदिने। यो ए को एन्ट्री हो र यो सी को एन्ट्री हो। बी को एन्ट्री अर्कोमा आउँछ, अहिले यसमा आउँदैन। त अब के गर्नु पर्यो? यो दुईटालाई एड गर्ने, 3,15,000 प्लस 17,500 र दुईटालाई एड गरिदिने। त्यसपछि 45,000 लाई के गर्ने? लेस गर्ने। यो दुईटालाई एड गरेर यो माइनस गरेपछि आउँछ 2,87,500। नरेसन के हुन्छ? Amount received on 6,000 shares. यहाँ हेर्ने, कम्पनीले इस्यु गरेको 7,000 शेयर्स हो। कम्पनीले इस्यु गरेको 7,000 शेयर्स हो। एउटा सेयर होल्डर जसले हाम्रो कम्पनीको 1000 शेयर लिएको थियो त्यसले पैसा तिर्न सकेन 1000 को, त 7,000बाट 1000 घटाएपछि 6,000 शेयरको, 6,000 शेयरको कतिको दरले? 45 को दरले छ। त्यसपछि यसैमा के छ? एरियर र एडभान्सलाई एडजस्ट गरिएको छ, अर्थात् कल्स इन एरियर पनि एडजस्ट गरिएको छ, कल्स इन एडभान्स पनि एडजस्ट गरिएको छ। यस्तै स्थितिमा के लेख्नुपर्छ? यहाँ ब्याङ्कमा ब्यालेन्सिङ फिगर भनेर लेखिदिने। यसको अर्थ के छ? डेबिट र क्रेडिट घटाएर या एडजस्ट गरेर लेखेको अमाउन्टलाई के भनिन्छ? ब्यालेन्सिङ फिगर भनेर भनिन्छ। ठिक छ। ल, अब हामी कता जानु पर्यो? सेयर फर्स्ट एन्ड फाइनल कलको ड्युको एन्ट्री गर्नु पर्यो, त्यसपछि रिसिभको एन्ट्री गर्नु पर्यो। ड्युमा के हुन्छ? Share first and final call account debit to share capital. रिसिभमा के हुन्छ? Bank account debit, calls in arrear account debit, calls in advance account debit to share first and final call. अब हामीले सबभन्दा पहिला के को एन्ट्री गर्नु पर्यो गरे? ड्युको। के को? फर्स्ट एन्ड फाइनल कलको। जनरल एन्ट्री के भयो गरे? Share first and final call account debit to share capital. पैसा कसरी आउँछ? 7,000 शेयर्सको 35 को दरले। Share first and final call account debit to share capital. पैसा कति भयो? पैसा भयो 2,45,000। अब यो 2,45,000लाई कहाँ लेख्ने हो? यहाँ रिसिभको फर्स्ट एन्ड फाइनल कलको रिसिभमा to share first and final call भनेको छ, यसलाई सेम अमाउन्टलाई यहाँ लेख्ने 2,45,000। यो क्वेसनको टपिक के हो? Calls in arrear and calls in advance. एरियरलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। एडभान्सलाई के गर्नुपर्छ? एक पटक क्रेडिट हुन्छ, अर्को पटक डेबिट हुन्छ। आजको रुल यो हो। अब यसमा रिसिभमा के गर्नु पर्यो? फर्स्ट एन्ड फाइनल कलको रिसिभमा bank account debit, calls in arrear account debit, calls in advance account debit to share first and final call. First and final call जतिले डेबिट थियो त्यतिले क्रेडिट गऱ्यौँ, कतिले? 2,45,000ले। अब यसमा के छ? Calls in arrear first and final कलको कति छ? फर्स्ट एन्ड फाइनल कलको एरियर छ 35,000। यसलाई यहाँ लेख्ने 35,000। अब यो कल्स इन एडभान्स के छ त? यो एडभान्स छ 17,500। पहिला हामीले यहाँ क्रेडिट गरेको हो, अब त्यही अमाउन्टलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। फेरि रिपिट गरे, कल्स इन एडभान्स एक पटक क्रेडिट हुन्छ, अर्को पटक डेबिट हुन्छ र कल्स इन एरियर फेरि जहिले पनि डेबिट हुन्छ। त यहाँ कतिले क्रेडिट छ? 17,500। त्यसैले अब यहाँ के गर्ने हो त? डेबिटमा लेख्ने 17,500। अब के गर्ने त? 2,45,000बाट 17,500 र 35,000 डेबिटको पैसालाई घटाइदिने। घटाएपछि के हुन्छ? ब्याङ्कमा बाँकी बचेको पैसा आउँछ, त्यसलाई के भनिन्छ? ब्यालेन्सिङ फिगरको अमाउन्ट भनेर भनिन्छ। त्यो आउँछ 1,92,500। ल, यो के भयो त? यो भयो ब्यालेन्सिङ फिगर अमाउन्ट। अब यसरी हाम्रो नरेसन के हुने भयो त? नरेसन भयो बिइङ अमाउन्ट रिसिभ्ड अन, सबै पैसा पाएको भए कतिको पाइन्थ्यो? 7,000 शेयरको पाइन्थ्यो। तर कतिको पैसा पाइएको छैन? 1,000 शेयरको अथवा 1,000 शेयरको पैसा पाइएको छैन। त 7,000 माइनस 1,000 गरेर कति भयो त? 6,000 शेयर्स। 6,000 शेयर्सको कतिको दरले? 35 को दरले, एट the rate rupees 35। यसमा के के गरिएको छ? एरियर र एडभान्सलाई एडजस्ट गरिएको छ। ल, फाइनलमा हाम्रो एन्ट्री के भयो त? बैंक एकाउन्ट डेबिट, ब्यालेन्स फिगरमा 1,92,500, calls in arrear debit 35,000 कहाँबाट आयो? यहाँबाट आयो 35,000। त्यसपछि कल्स इन एडभान्स यहाँ क्रेडिटमा थियो, त्यही कुरालाई हामीले डेबिट गऱ्यौँ to share first and final call. यसरी हाम्रो यो भयो फाइनल एन्ट्री।
अब के गर्ने त? भिडियो मन पर्यो कि परेन? मन पर्यो भने लाइकको बटनलाई, कालो बटनलाई निलो गरिदिने, डिसलाइक पनि गर्न पाइन्छ, तर यो भन्दा राम्रो भिडियो कहाँ छ त्यसको यहाँ लिङ्क हालिदिने। मा कसम त्योभन्दा राम्रो भिडियो बनाएर हालेन भने त के भन्ने होइन। अब बस अहिले मेरो जुङ्गा छैन, नत्र पनि के भन्थेँ मैले, मुछ मुडा दुङ्गा भनेर भन्थेँ के मैले, होइन? कुरा बुझ्यो नि? त्यसपछि के गर्ने त? बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई यसलाई के गर्ने त? सेयर गरिदिने। त्यसपछि के गर्ने? आफ्नो क्लासमेटलाई, बेन्चमेटलाई, रुममेटलाई, टोयलेटमेटलाई पनि के गरिदिने त? यसलाई सेयर गरिदिने। सेयर गरेपछि के हुन्छ? उसले पनि बुझ्छ र मेरो पनि केही राम्रो काम हुन्छ। यो भिडियोलाई जति धेरै लाइक, कमेन्ट, सेयर आउँछ त्यति मलाई के हुन्छ? एनर्जी आउँछ। एनर्जी आएपछि के हुन्छ? अझै मैले राम्रो भिडियो बनाउन सक्छु। अझै राम्रो भिडियो बनाएपछि कसको फाइदा हुन्छ? ओभरअल फाइदा भनेको अडियन्सको हुन्छ। जसले हेर्छन् उनलाई के चाहिन्छ योबाट बुझ्नु पर्यो। बुझेपछि के हुन्छ? यो भविष्यमा काम लाग्ने कुरा हो। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया।